How to trade like a lions. So as we all know that lions भनेको चाहिँ जङ्गलको राजा हो है त। जङ्गलको राजामा त्यस्तो के कस्तो क्यारेक्टर्स रहेछ जुन चाहिँ एज अ हामी ट्रेडरले चाहिँ यदि त्यो क्यारेक्टर्सहरू पनि हामीले इम्प्लिमेन्ट गर्न सक्यो भने चाहिँ हाम्रो ट्रेडिङ चाहिँ बेटर हुनसक्छ। सो आज हामी त्यही क्यारेक्टर्सहरूको कुरा गर्दैछौँ है। लायन्सको त्यस्तो कस्तो खालको क्यारेक्टर्स रहेछ जुन चाहिँ हामीले एज अ ट्रेडर हामीले ट्रेडिङमा इम्प्लिमेन्ट गर्दै जाने हो भने चाहिँ हाम्रो रिजल्ट चाहिँ बेटर हुँदै जान सक्छ त। सो त्यो कुराहरू चाहिँ आज म डिटेलली गर्नेछु र लास्टसम्म हेर्नु होला, धेरै हेल्पफुल हुनसक्छ। एज अ बिगिनर ट्रेडर हुनुहुन्छ भने अझ बेटर होइन, तपाईँहरूलाई एकदमै राम्रो हुनसक्छ भिडियो लास्टसम्म हेर्नुहुन्छ भने। र भिडियो लास्टसम्म हेर्नुहुन्छ भने साइकोलोजिकली पनि राम्रो हुनसक्छ है त। है, धेरै कुराहरू हामीले ल्याक गरिरहेको हुन्छ एज अ ट्रेडर होइन, एज अ बिगिनर ट्रेडर हामीले ल्याक गरिरहेको कुराहरू चाहिँ यो भिडियोमा हुन्छ। So now everyone, let's get into the presentation. र फर्स्ट क्यारेक्टर लायनको के रहेछ त भन्दाखेरि पेसेन्स है त। है, a lion doesn't chase every animal it sees है, it waits for the perfect moment है। यो कुरा एकदमै बुझ्नुपर्ने हुन्छ है त। यदि लायन कतै बसिरहेछ होइन, हन्ट गर्न बसिरहेछ भने उसले जुन पनि एनिमल देख्छ त्यसलाई हन्ट गर्दैन है। सो उसले आफ्नो स्ट्राटेजीहरू एकदमै लाएर पेसेन्टली वेट गर्छ है, एकदमै पेसेन्टली वेट गरेर चाहिँ हन्ट गर्छ होइन। उसको एकदम फेभरेबल टाइम भइसकेपछि मात्रै उसले हन्ट गर्छ। त्यो कुरा चाहिँ कसरी हामीले लागू गर्न सक्छ त एज अ ट्रेडिङमा होइन, लायनको यो पेसेन्स पावर चाहिँ हामीले कसरी लागू गर्न सकिन्छ एज अ ट्रेडर भन्दाखेरि चाहिँ don't jump into random setups है त। सो हामीले एज अ ट्रेडर चाहिँ हामीले बनाएको हुन्छौँ सेटअप्सहरू होइन। एज अ ट्रेन्ड ट्रेडर हुन्छ भने ट्रेन्ड ट्रेडिङ सेटअप्सहरू हुन्छ भने तपाईँको रेन्ज बाउन्ड ट्रेडिङ गर्नुहुन्छ भने त्यही अनुसारको सेटअप्सहरू हुनसक्छ होइन। सो त्यो टाइपको सेटअप्स बनेपछि मात्र हामीले के गर्ने त, एक्जिक्युट गर्ने हो कि। त्योभन्दा अगाडि हामी एक्जिक्युट गर्छौँ भने पेसेन्समा हाम्रो प्रब्लम भयो, जुन चाहिँ के गर्छ त लायन्सको एउटा स्ट्रङ क्यारेक्टर हो पेसेन्स है त। सो त्यो बुझ्नुपर्ने हुन्छ। Wait for the A plus opportunity, अगाडि भनेको जस्तै सेटअप्सहरू स्ट्रङ ए प्लस सबै कुरा अलाइन भएको छ। Trade that align with your setups, your rules and the market trend, सबै कुरा अलाइन भएको छ भने मात्र त्यो ट्रेड एक्जिक्युट गर्न चाहिँ बेटर हुन्छ है त। So remember, no trade is better than a bad trade. यदि हामीले ब्याड ट्रेड गर्ने बानी गऱ्यो भने चाहिँ ब्याड ट्रेडमै हामी एक्जिक्युट गरे गरे गरिन्छ है त। सो त्योभन्दा बरु नो ट्रेड is better, किनभने क्यास is king होइन। एज अ ट्रेडिङ हामीले क्यासलाई जोगाउन सक्यो भने मात्र बेटर हुन्छ। सो हामीले स्ट्रङली सिक्नुपर्ने कुरा के रहेछ त, पेसेन्स भनेको चाहिँ हामीले स्ट्रङ सेटअप्सको लागि वेट गर्नुपर्ने हुन्छ एज अ ट्रेडर। हामीले लाइनबाट सिक्नुपर्ने कुरो चाहिँ यो छ है त। अब सेकेन्डमा रहेको छ strike with full force when the time comes है। अघि पेसेन्टली हामी बसिरहेको थियौँ भने when lion attacks it commits 100%। अब उसले सबै स्ट्राटेजीहरू लाएर उसले आफ्नो प्रेलाई हेरिरहेछ होइन। प्रेको नाम भनौँ एउटा डियर होइन, डियरलाई उसले एकदमै फोकस भएर हेरिरहेछ। उसले अब सबै फेभरेबल टाइम भइसकेपछि चाहिँ उसले के गर्छ त भन्दाखेरि चाहिँ एट्याक गर्छ होइन। एट्याक गर्दाखेरि उसले लरतरो तरिकाले गर्दैन, 100% फुल कमिटमेन्ट गरेर चाहिँ एट्याक गर्छ। त्यो सेम कुरा चाहिँ हामीले एज अ ट्रेडर चाहिँ आफ्नो ट्रेडिङमा अप्नाउनु पर्ने हुन्छ, जुन चाहिँ यो प्रकार छ है त। So when your setup aligns with market conditions, go in with full conviction होइन। सो सबै कुराहरू तपाईँले अगाडि ट्रेड गर्दैदेखि आएकोदेखि लिएर तपाईँले ब्याक टेस्ट गरेको सबै कुराहरू हेरेपछि चाहिँ आफ्नो के हुन्छ त एउटा ट्रेडिङ सेटअप्स बनेको हुन्छ होइन। सो यदि तपाईँको ट्रेडिङ सेटअप्समा चाहिँ सबै कुरा अलाइन भएको छ, मार्केट ट्रेन्डिङ होइन, सेक्टर ट्रेन्डिङ, स्टक्स ट्रेन्डिङ सबै कुरा ठिक छ भने चाहिँ now you can commit 100% क्या है त। 100% भनेको 100% क्यापिटल डेप्लोय गर्न सकिन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि increase exposure when your trades are working. Like तपाईँको फेभरेबल कन्डिसन छ भने तपाईँले रिसेन्टली लिएको ट्रेड्सहरू वर्क गर्न थाल्छ होइन, it works होइन। सो त्यो वर्क गर्ने बित्तिकै now you will increase your exposure के मार्केटमा होइन। सो त्यो भइसकेपछि चाहिँ तपाईँको मार्केट ट्रेन्ड अनुसार चाहिँ हामी चल्न सक्नुपर्छ भन्न खोजेको। So don't hesitate when your edge appears, hesitation kills opportunity. Like लायनकै कुरा गरौँ होइन, लायनकै कुरा गरौँ है। लायनले के गर्ला त होइन, लायनले के गर्ला त, तपाईँको कुनै पनि उसले अपर्च्युनिटी देखिसकेपछि उसले हेजिटेट त गर्दैन नि त होइन। अब उसलाई आउटकम त थाहा हुँदैन, आउटकम थाहा नभए पनि उसले के गर्छ त ट्राई गर्छ होइन, किल गर्न ट्राई गर्छ डियरलाई है। अब सक्सेसफुल एन्ड अनसक्सेसफुल डिफ्रेन्ट कुरा भयो, बट उसलाई फेभरेबल लागिसकेपछि त्यहाँ चाहिँ हामीले आफ्नो के हुन्छ त एक्जिक्युसन चाहिँ गर्नुपर्छ भन्न खोजेको। यहाँबाट चाहिँ हामीले के बुझ्यो त, strike with full force when the time comes. त्यो बेलामा चाहिँ हामी हेजिटेसन गर्नु हुँदैन भन्न खोजेको छ है त। यो यहाँबाट हामीले त्यो क्यारेक्टर्स, यो क्यारेक्टर्सबाट चाहिँ हामीले यो कुरा सिक्न सकिन्छ। त्यस्तै अर्को रहेको छ स्टे काम एन्ड कन्फिडेन्ट है। So lions don't panic when prey runs है त। सो एकदमै स्ट्रङ कुरा हो है त यो। Lions don't panic when prey. अब लायन बसिरहेछ मजाले होइन, लायन बसिरहेछ, लायन चाहिँ यस्तो बनाएँ मैले है। अब उसले डियरलाई एट्याक गर्न खोजिरहेछ है त। बट हामीले हेरि पनि रहेको छौँ, नेसनल जियोग्राफीमा हेर्छौँ, डिस्कभरीमा हेर्छौँ, एभ्री एट्याक सक्सेसफुल हुन्छ त? हुँदैन नि त, होइन? एभ्री टाइम डियरलाई किल गर्छ त? गर्दैन नि त लायनले, होइन? सो अब त्यो किल गरेन भन्दैमा लायन प्यानिक गर्छ त? गर्दैन नि, होइन? उसले त अर्को हन्टको लागि अपर्च्युनिटी खोज्छ। So same like that, they know another opportunity will come, होइन? सो एउटा डियरलाई मार्न सकिन भन्दैमा लायन फ्रस्ट्रेसन भएर बस्दैन, होइन? उसलाई थाहा छ कि अर्को अपर्च्युनिटी फेरि आउनेवाला छ। सेम लाइक इन ट्रेडिङ, एउटा स्टक्स तपाईँको भाग्यो भन्दैमा त लाइक कुनै पनि एउटा राम्रो सेटअप बनायो, तपाईँले यो पोइन्टमा किन खोजिरहनु भएको थियो, मार्केट स्टक बढेर माथि पुगिसक्यो। अब त्यो चेन्ज गर्ने भन्दा पनि लायनले के अरे ट्रेडरले के गर्नु पर्यो त, इफ त्यो लायनको हामीले क्यारेक्टर्स लिने हो भने चाहिँ wait for the another stocks, होइन? सो अर्को स्टकले पनि त्यहाँ के गरिरहेछ त, बनाइरहेछ, प्याटर्न्सहरू बनाउँदैछ। नाउ अब त्यो पोइन्टमा चाहिँ स्ट्राइक गर्नलाई चाहिँ ऊ रेडी भएर बस्छ है। सो त्यो कुरा बुझ्नुपर्ने हुन्छ हामीले। Don't get emotional when you miss a trade or take a loss, होइन? स्टप लस हुने बेलामा स्ट्रेस लिने, होइन? ट्रेड मिस भयो भनेर फोमोमा पर्ने, त्यो कुरा चाहिँ हामीले गर्नु हुँदैन। यो चाहिँ हामीले केबाट सिक्न सकिन्छ त, लायनको क्यारेक्टर्सबाट सिक्न सकिन्छ है त। Stay calm and confident, calm हुनु पर्यो, आफ्नो एउटा रियल अपर्च्युनिटी आएको बेलामा स्ट्राइक गर्ने, इफ त्यो मिस भयो भने हामीले त्यसलाई छोडिदिने, अथवा लस भयो, होइन? लस भयो, लाइक लायनले तपाईँको डियरलाई हन्ट गर्यो, उसले हन्ट गर्न सकेन, उसलाई लस भयो, होइन? अपर्च्युनिटी मिस भयो। सो त्यो गर्दाखेरि के हो त भन्दाखेरि उसले प्यानिक भएर बस्दैन, उसले अर्को अपर्च्युनिटी हन्ट गर्छ। सेम लाइक that, होइन? Focus on execution and discipline, not outcomes, होइन? सो एभ्री टाइम हामीले अब आउटकम्समा फोकस भएर मैले त त्यसलाई मार्नै पर्छ, मैले त प्रफिट कमाउनै पर्छ भनेर हामीले यदि ट्रेड लिन थाल्यौँ भने के हुन्छ त भन्दाखेरि के हुन्छ त, हामीले एक्जिक्युसनमा फोकस गर्न बिर्सिन्छौँ, होइन? सो एक्जिक्युसनमा फोकस गर्न बिर्सिसकेपछि हाम्रो अभियसली आउटकम राम्रो हुनेवाला नै छैन है। सो आउटकम्स हाम्रो रिजल्टहरू धेरै सोच्न थाल्यो भने त्यसले हामीलाई डिसिप्लिन भएर ट्रेड गर्नलाई के गर्छ त भन्दाखेरि हेल्प गर्दैन है। सो त्यो कुराहरू चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। सो त्यस्तै confidence comes from back testing and knowing the system works. So यो चाहिँ भन्न खोजेको के हो भन्दाखेरि चाहिँ लाइक लायनले कुनै पनि ट्रेड डियरलाई हन्ट गर्नुभन्दा अगाडि उसलाई कन्फिडेन्स कसरी आयो त भन्दाखेरि उसले सानैदेखि नै उसलाई सिकाएको हुन्छ, होइन? कसरी हन्ट गर्नुपर्छ डियरलाई भनेर उसको एउटा के हुन्छ त भन्दाखेरि माइन्ड डेभलप भइरहेको हुन्छ सानोदेखि नै, कसरी हन्ट गर्नुपर्छ भनेर उसको एउटा सिक्स सेन्स भनौँ न डेभलप भइसकेको हुन्छ, होइन? ठुलो हुन्जेलसम्म। त्यसपछि उसले हन्ट गर्न इजिली सक्छ। सेम लाइक that, त्यसले गर्दा उसलाई कन्फिडेन्स बिल्डअप हुन्छ। सेम लाइक that अब हामीले यदि ब्याक टेस्टिङ गर्छौँ, होइन, ट्रेड आफ्नो स्ट्राटेजीलाई चाहिँ मार्केटमा ल्याएर एकदम धेरै टेस्टहरू गर्छौँ, कसरी आफ्नो सिस्टम वर्क गर्छ, कस्तो कन्डिसनमा आफ्नो सिस्टम वर्क गर्छ भन्ने कुराहरू चाहिँ हामीलाई पर्फेक्टली थाहा भइसकेपछि चाहिँ now confidence automatically कम के, होइन? सो त्यो कन्फिडेन्स चाहिँ हामीले यतिकै आउँदैन, त्यसको लागि चाहिँ हामीले एकदमै ब्याक टेस्टिङ एन्ड हामीले एकदमै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है त। र अर्को रहेको छ अर्को एउटा स्ट्रङ क्यारेक्टर्स अफ लायन, होइन, observe the environment. So a lion reads its surrounding before moving. अब कुनै पनि डियर हन्ट गर्नु छ भने उसले वरिपरि हेर्छ कि हेर्दैन? हेर्छ नि, होइन? उसले हेर्छ कस्तो फेभरेबल छ कि छैन, डियरलाई टेक डाउन गर्ने टाइम छ कि छैन, अहिले कति डियर छन् त्यहाँ, होइन, अरू डियरहरू पनि छ कि छैन, सो इन्भाइरोमेन्ट कस्तो छ अहिले, होइन, मेरो प्रोभाबिलिटी डियरलाई मैले किल गर्ने प्रोभाबिलिटी कतिको हाई छ, सो सबै कुरा उसले चेक गरेर मात्र डियरलाई हन्ट गर्न थाल्छ है। सो त्यो कुरा हामीले एज अ ट्रेडर चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यो भनेको के हो त, read the market trend, sector strength and breadth before acting. भनेको चाहिँ मार्केट कस्तो कन्डिसनमा छ, साइडवेज छ कि डाउन ट्रेन्ड छ, यो कुराहरू बुझ्नु पर्यो, होइन। सेक्टर कस्तो कन्डिसनमा छ, अप ट्रेन्ड छ, साइडवेज छ, डाउन ट्रेन्ड छ, ब्रेथ कस्तो छ, पार्टिसिपेसन अफ स्टक्सहरू कतिको पार्टिसिपेट भइरहेछ त, होइन। सो एउटा दुईवटा स्टक्स मात्र पार्टिसिपेसन गरिरहेछ कि तपाईँको स्टक मार्केटलाई माथि लानमा म्याक्सिमम् स्टक्सले पार्टिसिपेसन गरिरहेछ त। सो यो कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ इन्भाइरोमेन्ट रिड गर्नलाई हेल्प गर्छ क्या है। लाइक लायनले डियरलाई हन्ट गर्नुभन्दा अगाडि चाहिँ उसले इन्भाइरोमेन्ट रिड गर्यो नि, होइन। त्यसरी नै एज अ ट्रेडरले चाहिँ अब स्टक हन्ट गर्ने बेलामा, स्टकलाई एक्जिक्युट गर्ने बेलामा चाहिँ त्यो कुराहरू चाहिँ हामीले के गर्न सकिन्छ त, हामीले हेर्न सकिन्छ है त। सो इन्भाइरोमेन्ट रिड भनेको चाहिँ यही हो। Trade aggressively only in favourable condition if everything aligns, sector aligns, stocks aligns, होइन, मार्केट अलाइन्स, एउटै डिरेक्सनमा गइरहेको छ यो तिनवटा कुरा भने चाहिँ only at that time we can play aggressively है। सो त्यस्तै reduce risk or stay sideline when the jungle is dangerous or quiet, होइन। अब डियर नै छैन जङ्गलमा, होइन, डियर नै छैन, थोरै छ। अब लायनले आफ्नो एनर्जी डियर नभएको बेलामा यता र उता यता र उता कुदेर आफ्नो एनर्जी कन्ज्युम गर्ने कि पेसेन्टली वेट गर्ने त, होइन? सो त्यो कुरा बुझ्नुपर्ने हुन्छ। ट्रेडरले पनि स्टकको पार्टिसिपेसनै छैन मार्केटमा, स्टक्स नै आइरहेको छैन, एउटा दुईवटा स्टक्स बाहेक आउँदैन, होइन? अपर्च्युनिटी भनेपछि त्यस्तो बेलामा फुल कन्भिक्सनमा एग्रेसिभली प्ले गर्ने कि नगर्ने त भन्ने कुरा डिसिजन चाहिँ हामीले लिनुपर्ने हुन्छ। सो के त रिड्युस रिस्क है त। यदि फेभरेबल मार्केट छैन भने त्यतिखेर हामीले रिस्क चाहिँ रिड्युस गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को कुरा स्ट्रङ क्यारेक्टर्स अफ लायन्स, होइन, प्रोटेक्ट your territory भनेको चाहिँ क्यापिटल फर ट्रेडर्स, होइन। Lion guards its territory fiercely. उसले आफ्नो टेरिटोरी जोगाएन भने, होइन, उसले आफ्नो टेरिटोरी जोगाएन भने उसले डियरलाई हन्ट गर्न सक्दैन, किनभने त्यो टेरिटोरीमा अर्को लायन आएर उसलाई खेदाइदिन्छ है। त्यस्तै ट्रेडिङमा यदि हाम्रो क्यापिटल छ, सर्टेन क्यापिटल हामीले लिएर आएको हुन्छ मार्केटमा, त्यो क्यापिटलै जोगिँदैन भने ब्याड फेजमा के हुन्छ त भन्दाखेरि सकियो, टेरिटोरीबाट लाइनलाई खेदाएको जस्तै हो, हामी भाग्यौँ मार्केटबाट, किनभने हामीसँग क्यापिटलै सकिसक्यो त अब के प्ले गर्ने त, होइन, फेभरेबल क्लाइमेटमा। सो त्यही भएर चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ क्यापिटल, कसरी चाहिँ स्टप लसेसहरू युज गर्नुपर्ने हुन्छ, होइन, एग्रेसिभ ट्रेड गर्नु हुँदैन खराब मार्केटमा। सो त्यो कुराहरू चाहिँ हामीले मेन्टेन गर्नुपर्ने हुन्छ। Never risk too much on one trade, एउटै ट्रेडमा फुल क्यापिटल लगाएर एग्रेसिभ प्ले पनि गर्नु हुँदैन। सो यो कुराहरू चाहिँ हामीले केबाट सिक्न सकिन्छ त, लाइनबाट सिक्न सकिन्छ। लाइनले कसरी टेरिटोरीहरू चाहिँ उसले क्याप्चर गर्छ त, होइन, प्रोटेक्ट गर्छ त, त्यहाँबाट चाहिँ हामीले सिक्न सकिन्छ कि हामीले कसरी क्यापिटल चाहिँ प्रोटेक्ट गर्नुपर्ने हुन्छ भनेर है। अर्को छ लिड don't follow. Maximum हामीले मार्केटमा चाहिँ देख्ने भनेको फलोवर्स है त। फलोवर्स भनेको चाहिँ आफ्नो स्ट्राटेजी केही छैन, अरूको स्ट्राटेजीमा धेरै काम गर्ने खोज्ने। सो यसले चाहिँ एकदमै धेरै हामीलाई ब्याकवर्डतिर लान्छ है त। So lions don't follow the herd, they lead. अब हामी लायन हुनु पऱ्यो, लायन्स हुन खोज्दैछौँ ट्रेडिङमा भनेपछि त उसको क्यारेक्टर हामीले त अप्लाई गर्नु पऱ्यो नि त, होइन। सो भनेको चाहिँ लिडर हो, होइन। So if in trading develop your own systems your own way, होइन। आफूले ब्याक टेस्ट गरेर आफूले प्र्याक्टिस गरेर आफ्नो सिस्टम बनाउनु पर्ने हुन्छ मार्केटमा, न कि अरूको स्ट्राटेजी डाइरेक्टली कपी, होइन, र अरूले भनेको बेलामा किन्ने, अरूले भनेको बेलामा मात्रै बेच्ने भन्नु गर्न थाल्यो भने चाहिँ त्यो पछि फलोवर भयो, लिडर भइएन है। सो त्यही भएर चाहिँ don't copy others blindly. Copy गर्न सकिन्छ, हेर्न सकिन्छ उसले कसरी ट्रेड गर्छ भनेर, राम्रो स्ट्राटेजी छ भने, होइन। बट त्यसपछि फेरि आफूले प्र्याक्टिस गर्ने हो क्या, त्यसैले प्र्याक्टिस गरेर चाहिँ फलो गर्छ। जस्तै लायनले पनि अट्याक स्किल त आफ्नो के गर्छ त, आफ्नो बुवा आमाबाट सिक्यो होला नि त, होइन। सो त्यो भन्दै गर्दामा अब आमा बुवाले मात्र किनेर ल्याएर के अरे मारेर लिएर खुवाइराख्यो भने त ऊ बाँच्दैन नि त, होइन। आफूले किल गर्न सिक्नु पऱ्यो। सो त्यो भनेको चाहिँ के हो त, आफैले सिक्नु पऱ्यो, आफ्नो एउटा इन्स्टिक्ट, आफ्नो एउटा के गर्नु पऱ्यो त, ह्याबिट बनाउनु पऱ्यो किल गर्ने, होइन। सो त्यस्तै हो, ट्रेडर्सले पनि आफ्नो ह्याबिट बनाउनु पऱ्यो, आफ्नो स्ट्राटेजी बनाउनु पऱ्यो जहाँ चाहिँ हामीले ट्रेड गर्न सकियोस् कन्फिडेन्टली है। सो त्यस्तै build conviction through your own research, back testing and journaling, यो कुराहरू चाहिँ हामीले गर्नै पर्ने हुन्छ। इफ यो गर्न सकेन भने हाम्रो एउटा सिस्टम बन्दैन जहाँ चाहिँ हामीले प्ले गर्न सकौँ है त। सो जहिले पनि हामी आफ्नो ट्रेडिङको चाहिँ आफै लिडर हो, यो चाहिँ बुझ्नु पऱ्यो है। ट्रेडिङको लिडर चाहिँ को हो त, स्वयं म हो है त, त्यो बुझ्नुपर्छ। एन्ड अड्याप्ट एन्ड इभल्भ है त। So even lions change hunting strategy depending on the environment है त। सो अब हामीले कुनै पनि एउटा स्ट्राटेजी बनाइयो, ब्याक टेस्टिङ गर्यो, अब त्यो ब्याक टेस्टिङ गर्दाखेरि हामीले त्यो स्ट्राटेजी कुन फेजमा चाहिँ स्ट्रङली वर्क गर्छ त, लाइक कुनै पनि स्ट्राटेजी छ, लाइक मैले भिसिपी ट्रेड गर्छु भने मेरो स्ट्राटेजी वर्क गर्ने मलाई थाहा हुनु पऱ्यो कुन मार्केट कन्डिसनमा स्ट्रङली वर्क गर्छ त। लाइक if trending कन्डिसनमा वर्क गर्छ, लाइक मेरो भिसिपी स्ट्राटेजी छ भने म स्पेसली ट्रेन्डिङ कन्डिसनमा वर्क गर्छु, अरू बेला वर्क गर्दैन यो, होइन। सो त्यो बेलामा एग्रेसिभ हुन सकिन्छ। अरू फेज साइडवेज फेजमा अब यदि भिसिपीमा एग्रेसिभ भयो भने हाम्रो ठुलो ड्रडाउनमा परिन्छ र डाउन ट्रेन्डमा गऱ्यो भने ठुलो ड्रडाउनमा परिन्छ भिसिपी, होइन, लङ खेल्यो भने है त। सो त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र यो स्ट्राटेजीलाई के गर्न सकिन्छ, ट्विक गर्न सकिन्छ। साइडवेजमा लेस एग्रेसिभ हुन सकिन्छ, होइन, यो स्ट्राटेजीमा है। स्टक सेलेक्सन्समा एकदमै चुजी हुन सकिन्छ, लो रिस्कमा प्ले गर्न सकिन्छ। त्यो भनेको चाहिँ हामीले आफ्नो स्ट्राटेजी चेन्ज गरिदिउँ, होइन। डाउन ट्रेन्डमा क्यासमा बस्न सकिन्छ। नो ट्रेडिङ पनि एउटा एक किसिमको ट्रेडिङै हो, होइन। तपाईँले आफ्नो क्यास जोगाइरहनु भएको छ, क्यापिटल जोगाइरहनु भएको छ भनेपछि है। सो त्यसरी हामीले एडजस्ट गर्नुपर्ने हुन्छ आफ्नो ट्रेडिङ स्ट्राटेजीलाई है त। कुन फेजमा छ, ट्रेन्डिङ छ, साइडवेज छ, भोलाटाइल छ, त्यो कन्डिसनमा कसरी प्ले गर्ने भन्ने कुराहरू चाहिँ हामीले लाइन्सबाट सिक्न सकिन्छ। उनीहरूले कसरी आफ्नो कन्डिसन्स अनुसार चाहिँ अडाप्ट गर्छ, इभल्भ गर्छ है त। So keep learning, refining and adapting your edge, this is the main के हुन्छ त, rule of lions in trading है त। सो हामीले किप लर्निङ, Every time we have to learn होइन, स्ट्राटेजी रिफाइनिङ एन्ड एडाप्टिङ गर्नुपर्ने हुन्छ मार्केटमा। सो इन सर्ट के भन्नु खोजेको रहेछ त, ट्रेड लाइक अ लायन भनेको patiently, act decisively, protect fiercely and lead confident है त। सो यो कुराहरू चाहिँ हामीले डेभलप गर्न सक्यो एज अ ट्रेडर भन्ने चाहिँ अभियसली हाम्रो फ्युचर ट्रेडिङहरू चाहिँ अहिलेको ट्रेडिङभन्दा चाहिँ बेटर हुँदै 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 हामीले लर्न गर्दै चाहिँ जान सकिन्छ है त। सो एभ्रीवान, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला होइन, र कस्तो कस्तो टपिकमा चाहिँ तपाईँहरूले भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो पनि भन्न सक्नुहुन्छ। र आजलाई चाहिँ यति नै है त। See you in next video.